भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई यस च्यानलको तर्फबाट म हार्दिक स्वागत गर्दछु। यस च्यानललाई यहाँहरूले माया गरेर लाइक, सब्सक्राइब र बेल आइकन थिचेर र सेयर गरेर धेरैभन्दा धेरैहरूको माझमा पुर्याइदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँहरूले माया गरेपछि मैले यहाँहरूलाई नयाँ नयाँ भिडियोहरू दैनिक तयार गरेर अपलोड गर्नेछु। त्यसमा यहाँहरूको साथ, सहयोग, सपोर्ट मलाई जरुरी हुन्छ। बढीभन्दा बढी साथीहरूको माझमा यहाँहरूले यो भिडियोलाई पुर्याइदिएर उहाँहरूको पनि सेयर, कमेन्ट, लाइक, सब्सक्राइब गराइदिनु हुनेछ भनेर मैले अपेक्षा गरेको छु। आदरणीय युट्युबका साथीहरू, मैले आज यहाँहरूलाई यो तल्लो बिरौटाको चाहिँ दृश्यावलोकनसहित, यहाँको वरिपरिको दृश्यावलोकनसहित मैले यो मिलिजुली योगा टिमको आजको बिहानको चाहिँ शुभ बिहानीको प्रस्तुति, योगा एक्सर्साइज डान्सको पनि यहाँहरूलाई बिचबिचमा राखेर मैले मनोरञ्जन दिनेछु। यो दृश्यावलोकन पछाडि यहाँहरूले त्यो मिलिजुली योगा टिमको एक्सर्साइज डान्स चाहिँ हेर्न सक्नुहुनेछ। यो पोखरा महानगरपालिका वडा नम्बर 17 स्थित यो तल्लो बिरौटा हो। यहाँ पनि बस्तीहरू बढ्दै गएको छ। बाटोघाटो यहाँ चाहिँ विस्तार भइरहेको छ। बाटो चाहिँ साँक्लो छ। यहाँबाट चाहिँ पुम्दीकोट पनि देखिन्छ यहाँबाट। ल हेर्नु है, पुम्दीकोट पनि देखिन्छ। यहाँ घरहरू प्रशस्तै बनेका छन्। एकदम यो बजारको रूप धारणा गरिरहेको छ। सबै घरहरू सटर भएका घरहरू छन्। व्यापार व्यवसाय बढ्दै गएको छ। यो सबै चाहिँ व्यापार व्यवसायहरू बढ्दै गएको छ। यहाँ धेरैजसो स्याङ्जा जिल्लाका मानिसहरूको बसोबास रहेको देखिन्छ र पर्वत जिल्लाका पनि अधिकांश मानिसहरूको यहाँ बसोबास छ। र यहाँ लगभग 77वटै जिल्लाका मानिसहरू कोही थायी रूपमा, कोही जागिरेको रूपमा, कोही अस्थायी रूपमा बसोबास गर्नुभएको छ। घर बनाएर, डेरा खोजेर उहाँहरू चाहिँ बस्नुभएको छ। र यो पोखरा भनेको पोखरा असाध्यै सुन्दर नगरी हो। यहाँको वातावरण धेरै राम्रो छ। यो मिनी स्विजरल्यान्ड पनि भन्छन् यसलाई। यो पोखरालाई मिनी स्विजरल्यान्ड हो। यसलाई अझै पूर्वाधारको विकास गर्नुपर्ने अझै देखिन्छ। यो पोखरा महानगरपालिका पुरै चाहिँ पूर्वाधारले अझै सम्पन्न गराउनु पर्ने देखिन्छ। यता यो क्रिस्ती, निर्मल पोखरी पर्छ। हेर्नुहोस्, कति चाहिँ सुन्दर ठाउँ छ, कति शान्त वातावरण छ। यहाँ व्यापार व्यवसाय पनि अब अगाडि बढिरहेको छ यहाँ। ल ल, अब चाहिँ सुरु भयो यहाँ डान्स। ल हेर्नु, पुरुष साथीहरू चाहिँ डान्स गरिराख्नु भएको छ पुरा इनर्जीका साथ। साथीहरू स्वास्थ्य बनाउनु भएको छ उहाँहरू। ल हेर्नु। आहै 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 आहै।
च्याट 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 च्याट। आहा। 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 दाइको नि छ है। दाजुभाइको त हाल्नु पर्यो नि यार। दिदीबहिनीहरू चाहिँ पुरा हिन्दी गीतमा डान्स गरिराख्नु भएको छ। पुरुष साथीहरूको पनि झक्कास, झक्कास डान्स, झक्कास। पुरुष साथीहरूको पनि झक्कास डान्स छ। अब कसको एक्सर्साइज हुँदैन यस्तो, यस्तो राम्रो चाहिँ भइरहेछ। पसिना कस्तो आउँदैन यसो गर्दा। ओ ल, ड्रेसै चेन्ज भएछ नि। ड्रेसै चेन्ज, गर्मीले गर्दा होइन?
ताली ताली ताली। ल ल, नाचो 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 नाचो। नाचो नाचो। नाचो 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 नाचो। ठिक छ नि? ठिक छ होइन? एकदम इन्जोय भएको छ नि होइन? एकदम ठिक छ। ल, यता पनि हाम्रा साथीहरू आउनु अरे। ल हेर्नुहोस् यहाँ। ए, नमस्कार नमस्कार नमस्कार। Good morning. Visitor तिलक सिलवालको तर्फबाट सिलवाल थपेको छु है मैले। मेरो तिलक सिलवाल है, भिजिटर तिलक सिलवाल थपेको छु मैले। फुल फुल बनाइदिएँ। हजुर, भिजिटर तिलक सिलवाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, बेल आइकन थिचेर सेयर गरिदिनु होला है। हाम्रा बहिनीहरूले, दिदीबहिनीहरूले है, भिजिटर तिलक सिलवाललाई लाइक, सब्सक्राइब, बेल आइकन थिचेर सेयर गरिदिनु होला है। बेल आइकन थिचेर सेयर गरिदिनु पर्छ। ल ल, भिजिटर तिलक सिलवाललाई पुरै लाइक, कमेन्ट, सेयर सबै गरिदिने है। हजुर, सब्सक्राइब भिजिटर तिलक सिलवाललाई है। ल ल, भिजिटर तिलक सिलवाललाई लाइक, सब्सक्राइब, बेल आइकन थिचेर सेयर गरिदिनु होला है। ल ल, भिजिटर तिलक सिलवाललाई लाइक, सब्सक्राइब, बेल आइकन थिचेर सेयर गरिदिनु साथीहरूलाई है। धेरैभन्दा धेरैको माझमा पुर्याइदिने है। है, भिजिटर तिलक सिलवाल। ल है, भिजिटर तिलक सिलवाललाई सेयर पनि गरिदिनु पर्छ है त। ल, भिजिटर तिलक सिलवाललाई लाइक, सब्सक्राइब अनि सेयर है। है सर, भयो, सब्सक्राइब भयो। तिलक सिलवाललाई सब्सक्राइब भयो, भयो सर, भयो है। धन्यवाद। नमस्ते गाइज, यो पोखरा महानगरपालिका वडा नम्बर 17 को यो दृश्य हो। यो तल्लो बिरौटा भन्छ यसलाई। बाटो पनि यहाँ चाहिँ अलि ठुलै बाटो छ, चाक्लै बाटो छ। यहाँ तल्लो बिरौटा भए पनि यहाँ धेरै घरहरू बनिसकेका छन्। ठाउँ रमाइलो छ। ठाउँ रमाइलो बन्दै गइरहेको छ। घरहरू विस्तार हुँदै गइरहेका छन् यहाँ। यहाँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ गण्डकी प्रदेशका स्याङ्जा जिल्लाका अधिकांश मानिसहरूको बसोबास रहेको छ र पर्वत जिल्लाका मानिसहरूको पनि बसोबास रहेको छ र अरू विभिन्न जिल्लाका मानिसहरूको चाहिँ यहाँ बसोबास रहेको पाइन्छ। आजको यो भिडियो हेरेर यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूले अवश्य पनि मनोरञ्जन लिनुभएको होला। यस भिडियोलाई माया गरेर फेरि पनि म यहाँहरूलाई सम्झाउन चाहन्छु, लाइक, सब्सक्राइब, बेल आइकन थिचेर र सेयर गरेर यहाँहरूले धेरैभन्दा धेरै मानिसहरूको चाहिँ माझमा पुर्याउनु हुनेछ र मलाई नयाँ नयाँ भिडियोहरू बनाउने अवसर दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद।